महिला सम्बन्धी हक 38 मा छ।
38।
अब यसका उपधाराहरू कतिवटा छन्? झुक्किनु भएन है, बुझ्नु भयो नि। उपधारा कतिवटा छन् यसका? ल हेर्नुहोस्, उपधारा कतिवटा छन् होला? ल हेर्नु, यहाँ गन्नु त यहाँ कतिवटा छन्, यहाँ अक्षर गर्नु त कतिवटा छ, एउटा पनि नछोडिकन गर्नुहोस्। ल हेर्नुहोस् है, यसलाई 1, यो 2, यो 3, हो यो 4, यसरी सम्झिने हो क्या म्याडम, कहाँको सम्झेर सकिन्छ र, नत्र 5, यो 6।
6।
उपधारा कतिवटा रहेछन्?
छवटा।
हो, महिलाको उपधारा 6वटा। क्लियर? क्लियर भन्नु है।
हजुर।
ल यसको सूत्र छ, फेरि यसको सूत्र लेख्छु सिधै म। पहिला यहाँ भित्र यसरी म लेखिदिनुहोस्, यसलाई 6वटा भाग लगाउनुहोस्, 1 2 3 4। अब यसलाई पहिलो उपधारा 1 मा के छ भन्दा भे भनेर लेख्नुहोस्। उपधारा 1 मा के छ? भे। देख्नु भएको छ नि, बोल्नु भएन अहिले फेरि मलाई फेरि गाह्रो हुन्छ। भे,
देखिरहेछ सर।
देखाएको छ सर।
त्यसपछि दोस्रोमा मा, अनि अर्कोमा ला, भेमाला। यसरी सम्झिने है, यो तिनटा तिनटा यसरी हेर, यो तिनटालाई भे मा ला, भेमाला। के भनेको अहिले भन्छु है, नातिनुहोस् है, आत्तिने होइन, आनन्दले पहिला बुझ्ने हो पहिला। अर्को अब यता तिनटा बनाउनु छ हामीले, यसैमा थपेर यसैमा थपे पनि हुन्छ, तर हामी यसलाई छुट्टा छुट्टै बनाउँदा यसरी यसलाई पनि फेरि तिनटा बनाऊँ है त। अर्को भेमाला पछि ससुमा, ससु के छ सूत्र? भेमाला ससुमा। यो एक दिन भन्दा अलिकति के हो के हो चाहिँ लाग्छ, फेरि यो फेर्न नमिल्ने भएर है, नत्र यसलाई मैले कोड नभएर अर्कै बनाउँथेँ, फेर्न मिल्दैन किन संविधानलाई हामीले चलाउन पाइँदैन, जेको त्यही पढ्नुपर्छ। क्लियर छ नि कुरा होइन? त्यस कारणले मैले यसलाई फेर्न पाइनँ, त्यसको लागि सरी भन्छु। त्यही भएर सूत्र के बनाइदिए त मैले? के अरे सूत्र भन्नु त ल, खै कता जानुभयो, बोल्नु भएन त।
हिमाल स सु मा।
हो, भेमाला ससुमा।